हेलो साथीहरू, नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानल थर्ड आई डिस्कसनमा। म सज्जन राज पोखरेल। साथीहरू, आज मैले भिडियो बनाउन गइरहेको छु बीए फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिसको फ्लेक्स गोल्डन टेलमा युनिट 2 मा रहेको एन्सेन्ट टेल्सको स्टोरी युधिष्ठिराज विजडमको। साथीहरू, यो हामीलाई निकै नै काम लाग्छ। आउनु सुरु गरौँ अथरको परिचयबाट। साथीहरू, स्टोरीको अथरको नाम रहेको छ Shanta Rameshwar Rao. Shanta Rameshwar Rao was born in India. She has received the education from Patna, Lucknow and Hyderabad, India. She is founder of Vidyaranga School. She has written a number of books for both children as well as for adults. She is also one of the famous story writer and novelist from the Eastern world. She was wife of late J. Rameshwar Rao, who was Indian lawyer, diplomat, member of parliament and book publisher. He established Orient Longman, now Orient Black Sun, as a specifically Indian book publishing company in 1948. Shanta most of work are religious flavored, like in worship of Shiva, Krishna, also stories of women, the wind in the willows, etc. साथीहरू, तपाईहरुलाई अझ मोर क्लियर होस् भनेर मैले एउटा रिलेसन पनि के राखिदिएको छु भन्दा, Kiran Rao is her son's daughter. Kiran Rao is her son's daughter who is the wife of actor Aamir Khan, and the actor Aditi Rao Hydari is her daughter's daughter. यो रिलेसनले तपाईहरुलाई अझ बुझ्न सजिलो होस् भनेर मैले यो रिलेसन राखिदिएको साथीहरू। आउनुहोस् अगाडि हेरौँ। साथीहरू, स्टोरी सुरु गर्नभन्दा अगाडि यो स्टोरीको ब्याकग्राउन्ड जान्ने एकदमै आवश्यक छ। साथीहरू, यो महाभारतको एडप्टेसन हो, महाभारतबाट एडप्टेसन गरिएको स्टोरी हो। म तपाईँले सुरु गर्छु पुरु डाइनेस्टीबाट। पुरु डाइनेस्टी पहिला हस्तिनापुर क्षेत्रमा राज गरेको थियो पुरु डाइनेस्टीले, हस्तिनापुर इन्द्रप्रस्थ क्षेत्रमा। त्यसपछि आयो Kuru dynasty, Kuru dynasty of Hastinapur भनेर। कुरु डाइनेस्टीका राजा को थिए? किङ शन्तनु। हेर्नुहोस् है, अब रिलेसनहरू हेर्नुहोस्। किङ शन्तनुका दुईटा श्रीमती थिए, गङ्गा एन्ड सत्यवती। गङ्गाका पुत्र को थिए? भीष्म थिए हो। सत्यवतीका पुत्र चित्राङ्गद र विचित्रवीर्य र व्यास थिए है। अब हेर्नुहोस् है, अब विचित्रवीर्य के भए? चाइल्डलेस मरे। अब व्यास र अम्बिकाबाट को जन्मिए? धृतराष्ट्र जन्मिए। त्यस्तै व्यास र अम्बालिकाबाट को जन्मिए? पाण्डु जन्मिए। त्यस्तै मेड, विचित्रवीर्यको मेड, थर्ड मेड, यो थर्ड मेडलाई आफ्नै उनले श्रीमती बनाएको थिए, मेड भनेको काम गर्ने। त्यही व्यासबाटै, व्यास र थर्ड मेडबाट को जन्मे? विदुर जन्मिए है। अब हेर्नुहोस् है, अब धृतराष्ट्र अन्धा थिए। अन्धा किन जन्मिएका भन्ने यसमा पनि स्टोरी छ। व्यास र अम्बिकाको युनियन हुँदाखेरि, मेटिङ हुँदाखेरि अम्बिकाले व्यासलाई देखेर एकदम डर लाग्यो। सरी, अम्बिकालाई व्यासलाई देखेर एकदम डर लागेको हुनाले उनले आँखा चिम्म गरेकी थिइन्। उनीहरूको मेटिङ हुँदाखेरि आँखा चिम्म गरेको हुनाले त्यसैले धृतराष्ट्र अन्धा जन्मिएको भन्ने एउटा भनाइ छ, एउटा बुझाइ छ। अब हाम्रो स्टोरीतिर जाउँ हामी। वाइफ अफ गान्धारी, धृतराष्ट्र र गान्धारीका को को थिए? 100 छोरा एउटी छोरी, Duryodhana, Dushasan and other 98 son. 100 छोरा एउटी छोरी दुशाला भन्ने है। अरू केही पनि नहेर्नुहोस् है, मैले के भन्दैछु हेर्नुहोस्। त्यसपछि पाण्डुका दुईटा श्रीमती थिए, कुन्ती र माद्री। कुन्तीबाट तिनवटा थिए, युधिष्ठिर, भीम, अर्जुन। माद्रीबाट नकुल र सहदेव। भनेपछि हामीले अब यति बुझ्नुहोस् कि पाँच पाण्डव भन्ने तपाईँले को को बुझ्नुहुन्छ? युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव। कसका छोरा? पाण्डव, कुन्ती र माद्रीका है। अब हेर्नुहोस्, त्यसपछि अब कौरव भन्ने बित्तिकै हामीले कसलाई बुझ्नु पर्यो? धृतराष्ट्र र गान्धारीका छोराहरू, 100 छोरा एउटा छोरी। अब यहाँ तपाईँलाई म भन्छु हस्तिनापुर साथीहरू त्यतिखेर कौरव र पाण्डवले रुल गर्थे, सेपरेट थियो। यसमा के थियो भन्दा एउटा टेरिटोरी जुन यो कुरु डाइनेस्टीको जुन टेरिटोरी थियो, ल कुरु डाइनेस्टीलाई दुई भागमा रुल गरिएको थियो। एउटा भागको क्यापिटल कुन थियो? हस्तिनापुर भनेर थियो। यो कसले चलाउँथ्यो? यो कौरवले चलाउँथ्यो, जुन अहिलेको इन्डियाको उत्तर प्रदेशको मिरटमा रहेको छ। र अर्को भाग को क्यापिटल कहाँ थियो? इन्द्रप्रस्थ थियो। यो कसले चलाउँथ्यो? पाण्डवले चलाउँथ्यो। एउटा भागको क्यापिटल हस्तिनापुर, अर्को भागको क्यापिटल इन्द्रप्रस्थ। यो चाहिँ अहिले पुरानो दिल्लीमा छ, इन्डियाको पुरानो दिल्लीमा। साथीहरू, के हुन्छ भन्दा कौरवले डाइस गेम आयोजना गर्छ। डाइस गेम भनेको पासा खेल्ने गेम आयोजना गर्छ। अनि पासा खेल्ने गेम आयोजना गरिसकेपछि त्यसमा के हुन्छ भन्दा जसले हार्छ त्यो गेममा, हेर्नु है, हुएभर लस, जसले हार्छ will रिलिङ्क्विस भनेको give up his kingdom. उसले आफ्नो के गर्छ? किङडम छोडिदिन्छ and go to the forest exile for 12 year with additional 1 year of living incognito. भन्न खोजेको 12 वर्ष वनवास र 1 वर्षको गुप्तवास। गुप्तवास भने कसैले नदेख्ने तरिका, लुकेर बस्नु पर्यो। यदि त्यो गुप्तवासमा कसैले देख्यो भने फेरि सुरुबाट चाहिँ सजाय सुरु हुने भनेर भनिएको छ है। अब हेर्नुहोस्, त्यसमा चाहिँ के हुन्छ भन्दा अब पाण्डवहरूले हार्छन्। पाण्डवहरूले किन हार्छन् भन्दाखेरि यस दुर्योधनले पासाको गेम छल गरेर जितेको हुन्छ। छल कसरी गर्छ भन्दा कौरवहरूको मामा शकुनी, उनी चाहिँ पासामा एकदमै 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 निपुण थिए। उनले जीवनभर कुनै पनि गेम हारेका थिएन, पासाको भनौँ न, पासाको कुनै पनि खेलै हारेका थिएनन्। त्यसैले उनले पासा फालेका थिए। उनले पासा फालेको अहिलेसम्म उनले हारेका थिएनन्। त्यसैले यो गेम चाहिँ कौरवहरूले छल गरेर जितेका थिए। त्यसपछि पाण्डवहरूको के भयो? वनवास भयो। अब त्यही वनवास हुँदाखेरिको यो जुन स्टोरी हाम्रो टेक्स्टमा रहेको छ, त्यही वनवास हुँदाखेरि घटेको एउटा इन्सिडेन्टलाई चाहिँ हामीले यो टेक्स्टमा पढ्नुपर्छ। आउनुहोस् अगाडि हेरौँ। साथीहरू, true story, actual story from the text. अब म टेक्स्टभित्र रहेर मात्रै स्टोरीहरू भन्छु तपाईँहरूलाई। Yudhishthir first character, Bhima, Arjuna, Nakul, Sahadev, Yaksha and Yama. आउनुहोस् साथीहरू, सुरु गरौँ स्टोरी। साथीहरू, पाण्डव का दाजुभाइहरू सबै एउटा चाहिँ डियर खोज्दै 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 पछि पछि लाग्दै गएका थिए। डियरलाई समात्न भनेर होइन, डियर खोज्दै खोज्दै पछि पछि लाग्दै गइरहेका थिए। एकदम गर्मी थियो, दिन एकदम गर्मी थियो, प्यासले प्याका प्याका भएका थिए सबैजना। अब के भयो भन्दा खुट्टामा ठेला उठिसकेको थियो, खुट्टामा ठेला उठिसक्यो, एकदम थाकिसक्यो, अब पुरै हिँड्नै नसक्ने अवस्था भयो है। त्यसपछि सबको मुख सुक्खा भइसकेको थियो, चारैतिर हेरे काहीँ पानीको थोपो काहीँ भेटिएन। त्यसपछि लास्टमा के भन्दा युधिष्ठिर हिँड्नै नसक्ने भए। युधिष्ठिर अब एक पाइला पनि हिँड्न सक्दिनँ म भन्नु भने। त्यसपछि युधिष्ठिरले के गरे, एउटा बुटमुनि बसे र के गरे भन्दा सहदेवलाई जा भाइ पानी खोजेर लिएर आइज भनेर भने। पानी खोज त, कतै यताउति पानी छ कि, पानी हेर त भनेर लिएर आए। त्यसपछि युधिष्ठिरले उसलाई पठाए, उनी फर्केनन्। लामो समयसम्म सहदेव फर्केनन्। युधिष्ठिरलाई चिन्ता लाग्न थाल्यो। त्यसैले उनले फेरि नकुललाई पठाए, जा बाबु के भएको जा हेरेर आइज। नकुललाई पठाए। त्यसपछि नकुलले आज्ञाको पालन गर्दै उनी पनि खोज्दै गए, उनी पनि के फर्केनन् है। यस्तै गरी एक बाई एक गर्दै वान बाई वान गरी सबै ब्रदर के गरे, हराए, आउँदै आएनन्। र युधिष्ठिर एक्लै, युधिष्ठिरलाई टेन्सन भयो, युधिष्ठिरलाई एकदम टेन्सन भयो, कहाँ गए त केटाहरू भनेर। त्यसपछि उनले के गरे, पाइला पछ्याउँदै पछ्याउँदै, त्यसपछि उनी पाइला पछ्याउँदै पछ्याउँदै के गरे, पछि पछि गए र कहाँ पुगे, एउटा पोखरीमा पुगे। साथीहरू, युधिष्ठिर एउटा पोखरीमा पुग्छन्। युधिष्ठिर भाइलाई खोज्दै खोज्दै त्यो पाइला पछ्याउँदै पछ्याउँदै जाने क्रममा एउटा पोखरीमा पुग्छन्। एउटा पोखरीमा पुगिसकेपछि त्यो पोखरी यति सफा थियो है, निलो आकाशको प्रतिबिम्ब पोखरीमा परेको थियो। पोखरीमा उम्रिएका गुलाबी, सेता र निला कमलका फुलहरू मानौ मुस्कुराउँदै सूर्यतिर हेरिरहेका थिए। उनले भुइँमा लडिरहेका आफ्ना भाइहरूलाई देखे र उनी भावविभोर भए। उनी एकदम चिन्तित भए। बन्द आँखा, हलचल नगरिएको शरीर, यस्तो लाग्थ्यो कि भाइहरू मरिसकेका थिए। उनले आफ्ना भाइहरूलाई बोलाए, तर कोही बोलेन, कसैले उत्तर दिएन। पीडाले उनको हृदय भरियो र उनी भाइहरूकै छेउमा गएर विलाप गर्न थाले, हे भगवान, मलाई पनि लैजाऊ, म मेरा भाइहरू बिना बाँच्न सक्दिनँ। अब साथीहरू आउँ, वास्तविक के भएको थियो त? कुरा के थियो भने युधिष्ठिरका भाइहरू एउटा परीक्षामा असफल भएका थिए। पहिले सहदेव आएका थिए पोखरीमा। पोखरीको पानी देखेर सहदेव निकै खुसी भए। प्यासले प्याक प्याक भएका सहदेव घोडा टेकेर पानी खान थाले। पानी खान के थाल्दै थिए, कतैतिरबाट रुखको माझतिरबाट एउटा आवाज आयो, रोक सहदेव, पानी नपिउ।
सहदेव वरपर हेर्छन् र कसैलाई देख्दैनन् र पानी पिउन फेरि खोज्छन्, तर फेरि आवाज आयो, म यक्ष हुँ, यो मायावी पोखरी मेरो हो, कसैले पनि मेरो प्रश्नको उत्तर नदिकन यो पानी पिउन पाउँदैन। सहदेव खडा हुन्छन् र हेर्छन् तर कसैलाई देख्दैनन्। उनी सोध्छन्, कोही त छैन, यो मेरो भ्रम हुन सक्छ। उनी यो अदृश्य व्यक्तिको आवाजलाई नकार्दै पानी पिउन खोज्छन्। अन्जुलीमा पानी भर्दै घोडाले टेकेर अन्जुलीको पानी ओठसम्म मात्र के छुवाएका थिए, उनी मूर्छा परेर लडे। त्यसैगरी जब नकुल आउँछन्, भाइको हालत देखेर उदास हुन्छन् र उनी निकै प्यासी भएको हुनाले यक्षको आवाजलाई नकार्दै उनी पानी पिउन खोज्छन् र उनी पनि त्यसै गरी मूर्छित हुन्छन्। त्यसैगरी भीम आउँछन् र यक्षलाई अदृश्य शत्रु ठान्दै चारैतिर चारै दिशामा तीर छोड्छन्। उनी पनि अन्त्यमा मूर्छित हुन्छन् र त्यस्तै हालत अर्जुनको पनि हुन्छ। लामो समयसम्म भाइहरू नआएपछि प्यासलाई शक्ति बनाउँदै लतारिँदै लड्दै पड्दै युधिष्ठिर पोखरीसम्म पुग्छन्। पोखरीको छेउमा पुगेर उनी निकै प्यासी हुन्छन्, प्यास लागेको हुन्छ उनलाई, प्याक प्याक भएका हुन्छन्। झुकेर पानी के खान थालेका थिए, अचानक आवाज सुन्छन्, पोखरीको पानी नखाऊ भनेर चेतावनी दिएको सुन्छन्। युधिष्ठिरले आवाज सुनेपछि भन्छन्, को हो तपाईँ? वरपर हेर्दै भन्छन्, तपाईँको प्रश्न सोध्नुहोस्, मैले जानेसम्म म जवाफ दिनेछु। आवाज आउँछ, म यक्ष हुँ। युधिष्ठिर, तिमीले मेरो चेतावनीलाई ध्यान दिएर ठिकै गर्यौ, अब मेरो प्रश्न सुन र उत्तर देऊ। साथीहरू, यक्षले पहिलो प्रश्न सोध्छन्, what makes the sunshine? सूर्योदय कसले गराउँछ? युधिष्ठिर भन्छन्, the power of God. यक्षले दोस्रो प्रश्न सोध्छन्, what is man's surest weapon against danger? Yudhishthir भन्छन्, courage is his surest weapon. यक्षले सोध्छन्, what gives more to man than even the earth does? What feeds him and sustain him and make him strong? Yudhishthir भन्छन्, a mother surely. It is only a mother who give a man life, feeds him and sustain him. A mother is more than the earth. चौथो प्रश्न यक्षले सोध्छन्, when does a man becomes loved by his fellows? Yudhishthir भन्छन्, when he gives up pride. यक्षले आफ्नो पाँचौं प्रश्न राख्छन्, what is that which makes a man happy when he has lost it? Yudhishthir जवाफ दिन्छन्, anger. When a man gives up anger, he is full of peace. छैटौं प्रश्न हुन्छ यक्षको, what can a man give up and immediately become rich? Yudhishthir भन्छन्, desire. It is only the man without desire who is really rich. Even if a man has 1,000 possessions, he will be poor if he is not satisfied. अन्तिममा यक्ष भन्छन्, म तिम्रो उत्तरबाट प्रसन्न भएँ र म तिम्रो एक भाइलाई मात्र पहिलाको जस्तै गराउन सक्छु। युधिष्ठिर आफ्ना भाइहरूतिर हेर्छन्, उनलाई सबैको निकै माया लाग्छ। उनी आफ्ना भाइहरूलाई प्राणभन्दा धेरै माया गर्थे। उनी भन्छन्, हे दयालु यक्ष, मेरो भाइ नकुललाई जीवित गराइदेऊ। यक्ष भन्छन्, किन नकुल? भीम तिम्रो लागि धेरै काम लाग्न सक्छ, बलशाली पनि छ, युद्धमा तिमीलाई युद्ध जिताउन सक्छ। अनि किन अर्जुन भन्दैनौ तिमी? अर्जुन तिम्रो सबैभन्दा प्रिय भाइ होइनन्? के उनी सुन्दर छैनन्? अझ अरूभन्दा राम्रो धनुर्कला उनीसँग छ, किन नकुललाई रोज्यौ? यसपछि युधिष्ठिर भन्छन्, धर्म र सत्य मान्छेको हतियार हो। Righteousness and truth are a man's only weapon and protection. मैले भीम र अर्जुनको जिन्दगी मागे भने म अधर्मी हुन्छु, मैले सत्य गरेको ठहरिँदैन, किनकि नकुल माद्रीका छोरा हुन्, भीम अर्जुन म कुन्तीको छोरा हो। भीम र अर्जुन त छैनन्, तर कुन्तीको छोरा म भए पनि जिउँदो छु। तर माद्रीको त काखै रित्यो, तर कुन्तीको काख त रित्तेको छैन। त्यसैले माद्रीको छोरालाई म जीवित बनाउन चाहन्छु भनेर युधिष्ठिरले उत्तर दिन्छ। युधिष्ठिरले यति मात्र के भनेका थिए, साक्षात यमराजले दर्शन दिए। यमराज न्याय र मृत्युका भगवान हुन्। यमराजले युधिष्ठिरलाई अङ्कमाल गर्दै भने, म पाण्डवहरूलाई आवश्यक सहयोग गर्न आएको हुँ, म तिम्रो महान विचारबाट प्रसन्न भएँ। यमराजले सबै भाइहरूलाई जीवित गराइदिए। युधिष्ठिरले घुँडा टेकेर यमराजको पाउमा परेर कृतज्ञता व्यक्त गरे। यमराजले उनलाई आशीर्वाद दिए र भने, तिमीलाई अन्य कठिनाइमा पनि म सहयोग गर्नेछु। तिमीहरूलाई कुनै खतरा हुँदैन, न त तिमीहरूलाई मैले यो गुप्तवासको अवधिमा कसैले देख्नेछ। उनले युधिष्ठिरलाई आफ्नो भाइ र द्रौपदीलाई लिएर मत्स्य राज्यमा जान सल्लाह दिए, जहाँ असल राजा विराटले शासन गर्थे र त्यही रूप परिवर्तन गरेर बस्न पनि सल्लाह दिए। साथीहरू, टेक्स्टमा रहेको सम्पूर्ण कुराहरू मैले एक्सप्लेन गरिसकेको छु। यति नै थियो युधिष्ठिराज विजडमको बारेमा टेक्स्टमा। मैले यो पिक्चर इमेजिनेटिभ पिक्चर लिएको छु यहाँ। मानव यसरी सुतिरहेका थिए, युधिष्ठिर यहाँ थिए, पानी मानव पोखरी यो थियो। साथीहरू, आजको डिस्कसन यति नै। तपाईँहरूलाई मेरो एक्सप्लेनेसन कस्तो लाग्छ मलाई मेल गर्न सक्नुहुन्छ sajjanrajpokharel@gmail.com मा र तपाईँहरूको सल्लाह सुझावको एकदमै भोको छु म। अहिलेसम्म मेरो डिस्कसन सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। खुसी रहनुहोस्, सेफ रहनुहोस्। Thank you for today.